यहाँ के हुँदैछ, यहाँ हामी साँझ पर्दासम्म पनि काम भइरहेको छ। अहिलेको काम
भोलिको तयारी यो पनि छ, तल फेस इन होलको पनि छ, थुप्रै छ तयारी।
सबै तयारी पुरा हुँदै अब
हजुर, अब त लगभग पुरा नै।
ल टेक दाइसँगको कुराकानी, उहाँको काम। नमस्कार। ल यहाँ राम दाइ, यता फुर्बा भाइ।
भुलौँ भने यहाँ देखाइहाल्छ नि, यहाँ गाह्रो भयो त यहाँ मिलाउनु पर्ने।
के हो दाइ, के हो, देखाउनै नहुने हो?
अलिक मिलेन भने अलिकति यताउता त गर्नु मिलिहाल्छ नि। यसलाई गरौँ।
यहीँ रहने हो दाइ?
यहीँ पनि हुन्छ, जहीँ पनि हुन्छ, राख्न सकिन्छ।
ओहो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु रोज गार्डन। रोज गार्डनको यो सुन्दर दृश्य र वाटर फाउन्टेन अहिले चलेपछिको अवस्था, रोजको अवस्था, यहाँ हट होइन, वारिपारि अहिले शीतल भइसकेको छ। घुम्न आउनेहरू हुनुहुन्छ, घुमिराख्नु भएको छ। र विशेष गरी यहाँबाट आज चाहिँ म तपाईँहरूलाई के के देखिन्छ होइन देखाउँदै देखाउँदै याक्थुङ पाटीसम्म लानेछु। किन भन्दा चाहिँ अहिले केही समयमा जोड्नेछु, हेर्दै गर्नुहोला है। र अहिले चाहिँ यतापट्टि झाँक्री दह म भित्र चाहिँ प्रवेश गरिनँ, अहिले बाहिरैबाट देखाइरहेको छु। र यहाँ विष्णु दिदी र दाईको गार्डन होइन, र यहाँ नजिकै चाहिँ युकेबाट दाताले पठाइदिनु भएको ग्लाडियस फुल मैले यति धेरै यो अघिल्लो वर्ष होइन फलो गरेको थिएँ होइन। र अहिले यो वर्ष चाहिँ त्यति यो भित्र हामी गार्डनतिर प्रवेश गर्दैनौँ नि त। र योचोटि चाहिँ मजाले फुलिसकेको रहेछ, पर्पल कलर होइन, येल्लो कलर सँगै अरू पनि रेडी हुँदै रहेछ, आउँदै रहेछ। र टाढोबाट देखाएँ, युकेबाट पठाउनु भएको यो ग्लाडियस फुल चाहिँ अहिले फुलेको छ है, झाँक्री दह नजिकै यसरी। र भित्र चाहिँ म गइनँ, अघि नै पनि जानकारी दिएँ। र शीतल भएको छ है, अहिले साँझ साँझ पर्दा आएको छु। र अब चाहिँ म जाँदैछु याक्थुङ पाटी होइन सम्म। यहाँ सबैजना आफ्नो ड्युटी सकेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। ल बाई, आजलाई छुट्टी भइसक्यो यहाँ सबैको। यहाँ डम्बर सर हतारमा हुनुहुन्छ, बाई बाई। ल डम्बर सरहरूको छुट्टी भइसक्यो। यहाँ धारा होइन, टिकट घर, आज साँझ पर्दा म चाहिँ जाँदैछु याक्थुङ पाटीसम्म। ल अहिले शीतल छ, घुमेर फर्किँदै हुनुहुन्छ होइन, खाली त हुँदैन, घुम्न आउनेहरूको भिडभाडै छ हुन्छ। र यहाँ यसरी
यो श्रमदान चौतारा
ल बाटो हेर्नु त, दाताहरूले बनाइदिनु भएको बाटो होइन, बाटोसँगै अब चाहिँ म आइसकेको छु याक्थुङ पाटी। यहाँ के हुँदैछ यहाँ हामी यहाँ हेर्छौँ। र यहाँ रामदाई पनि हुनुहुन्छ, उहाँसँग पनि जोडिनेछु है। चिटिक्कको बनेको छ, साँझ पर्दासम्म पनि काम भइरहेको छ। अहिलेको काम यो प्रवेश गर्ने बाटो होइन।
बुझेर मलाई खबर गरिहाल्नु, बिहानै पो जाने अरे हौ।
अहिले यहाँ दाइसँग पनि म कुराकानी गर्नेछु भने अहिले चाहिँ यहाँ निर्माणको काम भइरहेको कारणले गर्दा ओहो कलर है, कलर पनि गरिसक्नु भएको छ, रङ रोगन गरेपछि चिटिक्क भएको छ। म साँझ साँझ पर्दा आएको छु र भित्र पनि जाउँ। यो घाम लागेको बेला चाहिँ यहाँ बस्नलाई यति शीतल हुँदो रहेछ। आज चाहिँ हामी टन्टलापुर घाम लागेको समयमा चाहिँ यहाँ आएर ओत्लाएका थियौँ है। यति शीतल अनुभव भयो होइन। र यहाँ टेक्दै धमाधम के हुँदैछ दाइ दाताहरू?
यो हजुर शिला।
हजुर हजुर, कतिवटा जम्मा?
राखिँदैछ है। यो अहिले 5वटा। हजुर,
5वटा। थप फेरि आउने हो?
अब पछिबाट आउँछ होला सायद।
ए अहिलेलाई चाहिँ यति नै।
हजुर
ल, दाताहरूको शिलालेख है, गोर्खा मेजर। यहाँ दाताहरूको नाम चाहिँ आज पढिनँ होइन, आज पढ्दा त्यति रमाइलो हुँदैन नि त, उद्घाटनको दिन नै पढ्नुपर्छ।
हजुर हजुर हजुर, भोलि अब हजुर 26 गते।
भोलि 26 गते सबै तयारी पुरा हुँदै अब।
हजुर, अब त लगभग पुरा नै हो।
ल, टेक दाइसँगको कुराकानी, उहाँको काम होइन देखाउँदैछु। दाताले हेरिराख्नु भएको छ भने चाहिँ भोलि चाहिँ कार्यक्रम रहेको छ होइन। भोलिबाट चाहिँ अब यो याक्थुङ पाटी पनि सञ्चालनमा आउँदैछ है। पालुङवा फ्यामिली हुनुहुँदो रहेछ उहाँहरू है। टेक दाइको काँटाहरू को शिलालेख टाँस्ने काम पनि यहाँ सकिँदैछ। एउटा छ होइन, यो कसरी राखिन्छ भनेर पनि म देखाउने छु। र भोलि चाहिँ यो याक्थुङ पाटी चाहिँ दाताबाट उद्घाटन हुँदैछ र अहिले चाहिँ धमाधम यसलाई उद्घाटनको लागि काम पनि भइरहेको छ। रङ रोगनले चिटिक्क भइसकेको छ, रङको काम, रेलिङको काम होइन। र अगाडि टाली, हजुर रेलिङ, अहिले रेलिङ बाहिर है, यस्तो राम्रो ठाउँ निस्किएको छ। याक्थुङ पाटीसँगै यहाँ घुम्न आउनुहुनेहरूको चहल पहल है। यहाँ चाहिँ कमी चाहिँ हुँदैन, बढी चाहिँ राख्नु भएको छ है। अब चाहिँ यहाँ रामदाई पनि हुनुहुन्छ है, अहिले अब कुराकानी पनि गर्नेछु।
हामीले अघि कलर र यो मलाई यो दिनु न सानो कलर, अघि कलर यहाँ दिएको थियौँ नहाल्नु।
अनि एउटै परिवार त हो नि होइन ल?
होइन नि, दुईवटा परिवार हो।
अनि पालुङवा परिवार भन्नुभएको छ त।
यता अर्को हो क्या, यो आधी आधी हो क्या, एक साइड माइतीको होइन चेलीको।
ए एक साइड, ओ कुरा बुझ्यो, चेली र माइती मिलेर बनाउनु भएको रहेछ याक्थुङ पाटी।
यहाँ त छुटेछ त केटा हो। भोलि आउने पूजा गर्ने,
भोलि चाहिँ दुवैपट्टिको आउनुहुन्छ दाताहरू?
दुवैपट्टिको आउने ठुलै हुन्छ।
दुईपट्टिकै दाता।
गाउँतिरबाट पनि आउनु हुँदैछ।
ए भनेपछि निकै ठुलो।
उहाँको परिवारकै झन् 30-35 जना जति आउनुभएछ।
भोलिको तयारी के छ दाइ?
भोलिको तयारी यो पनि छ, तल मेसिन होलको पनि छ, थुप्रै छ तयारी।
त्यो र यो गर्नुहुने दाता एकजनै त होइन नि, तलको अर्कै हुनुहुन्छ।
होइन होइन, के फेरि ग्राइन्डरले त फेरि धुलो
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रामदाईसँग कुराकानी गरिसकेँ र भोलिबाट चाहिँ याक्थुङ पाटी उद्घाटन गर्दै हुनुहुन्छ दाताबाट होइन। उद्घाटनको सम्पूर्ण तयारी पुरा भइसकेको यहाँ जानकारी दिइसक्नु भएको छ।
तयारी हुँदैछ, भोलि बिहान सकिन्छ।
के के बाँकी भोलि बिहान कि आज भरे साँझसम्म?
त्यो मैला लाग्छ है रङमा, उता कलरमा।
यो आज गर्ने कि भोलि बिहान?
भोलि बिहान
बिहान गर्दा अनि कार्यक्रमको टाइमसम्ममा सुक्छ?
सुकिहाल्छ नि, उता त खासै प्रब्लम छैन, यहाँभित्र सक्नुपर्ने,
हजुर,
बिहान आएर यो।
सरसफाइसँगै होइन कलरको काम। ल भोलि को लागि तयारी गरिराख्नु भएको छ र टाइम चाहिँ बिहानको समय भन्दै हुनुहुन्छ, 9-10 बज्छ होला। र अवश्य पनि भोलि हामी कसरी यहाँ उद्घाटन हुनेछ हामी भ्याएसम्म होइन, टाइमले भ्याएसम्म हामी जानकारी दिनेछौँ भन्दै अब चाहिँ भने म जान्छु यो बाटो देखाउँदै आरा धरानसम्म।
यो रङ्गीचङ्गी बाटोसँगै रेलिङ होइन, चिटिक्कको गोर्खा चौतारी आरा धरान जाने बाटो। र यहाँसम्म मात्र भनेको थिएँ मैले, तर अब चाहिँ जाँदैछु म पर आरा धरानसम्म जानेछु। यस्तो शीतल छ है, यस्तो रमाइलो। र योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, यहाँ चाहिँ श्रम दान गर्नुभएको थियो गोर्खा चौतारी टिमबाट। अहिलेको अवस्था यहाँ के बन्दैछ भनेर यहाँ नापजाँच गरेर पनि यहाँ जग पनि खनिसक्नु भएको छ। यो चाहिँ जाने बाटो होइन, घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। यो रेलिङको काम हुँदैछ
गोदाममा गाडी आइरहेको थियो।
गोर्खा चौतारी अगाडि रेलिङको काम हुँदैछ।
अनि उताबाट फर्केर आएर हेर्नु भनेको त अनि नभ्याउने भनेको होइन मैले।
तर अब टाइम त थियो नि।
अनि बल्ल बल्ल आएपछि त के हो यस्तो?
के हो मिलेन कि के हो टाइम?
होइन, हतार गतार गर्छ नि त, बिस्तारै आरामले घुम्ने हो नि त।
हो नि, अहिले शीतल पनि छ होइन। अनि किन खाली खुट्टा?
यो एक्सर्साइज गरेको नि, यो खुट्टालाई कति चाहिँ सुख दिने, दुःख पनि दिउँ न यसलाई।
ओहो, ए है, यहाँ निर्माण काम हुँदैछ, के केले घोच्ला है। तपाईँहरू धरान कतिबाट?
16
ए 16बाट। अनि शीतल पनि छ, घुमेर जाने हो नि होइन?
कहाँबाट आएको नानी?
म पनि धरान 14।
14मा
हजुर, हामी नजिकै नजिकै होइन, किन हतार गर्ने?
16 र 14 जोडिएको थियो।
हो हो, ए ल, राम्रोसँग घुमेर जानु होला होइन, नजिकै छ। यस्तो छ।
हाम्रो ऊ पो माथि भनेर।
अहिले त यहाँ बालुवा आइसकेको छ, काम हुँदैछ नि त। र यहाँ जाउँ, दिनभन्दा चाहिँ अहिले साँझ साँझमा धेरै है शीतल, यहाँ आउनलाई चाहिँ यस्तो आनन्द है लाग्ने छ। यहाँबाट यताबाट चाहिँ फिनिसिङ हुँदै आइरहेको छ नि त। भने यहाँ टार्जन दाई नमस्कार। टार्जन दाई, यहाँ टार्जन दाईलाई देखेपछि यतासम्म नआए चित्तै बुझेन।
नमस्कार नमस्कार। चित्तै बुझ्दैन है। बाटो सब मास्तिर जानुभयो?
सहज सहज भएको छ, सहज भएको छ अहिले
कस्तो हुनु हौ, छैन नि अब यस्तो तातो घाममा ड्युटी गर्नुपर्छ नि, उभिनुपर्छ छैन।
होइन? अहिले चाहिँ यहाँ बसिराख्नु भएको छ होइन रेलिङ।
अब उभिँदा उभिँदा गरेर कति चाहिँ उभिनु, अलिक मान्छे कम भयो नि त अहिले,
हो हो, अहिले शीतल पनि छ होइन।
भिजिटर अलिक कम भयो नि त। अब दिल्लीबाटै कति 15-20जना आउनुभएको थियो,
दिल्ली
हिन्दी बोल्यो नि, त्यहाँबाट अनि यता मात्रै हेर्दै थियो, अनि यता पनि घुम्नु लगायो, माथि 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 घुम्नु यता सबै देखाउनु लगायो, गोर्खा चौतारी सबै देखाउनु लगायो क्या।
ए तपाईँले देखाउनु भयो? ओहो,
अनि टाढाको मान्छेलाई थाहा हुँदैन नि त कहाँ कहाँ के के हो भनेर, कता कता कताहरू थाहा हुँदैन।
हो हो हो, कता कता जाने हो भन्ने थाहा हुँदैन।
अब यहाँ आएर जानुभयो यता माथि र माथि पुग्नुभयो, अनि त्यहाँबाट यस्तो घुम्दै घुम्दै गोर्खा चौतारी घुम्ने कसैलाई राम्रो लाग्यो भने त महन्त पार्क घुमेर अनि झर्नुभयो।
कस्तो लाग्यो भन्नुभयो दाइ? ए भनेपछि श्रम संस्कृति पार्कको धेरै क्षेत्र घुमाउनु भयो।
दिल्लीबाट आउनुभएको रहेछ कि, अनि त्यो टाढोबाट आउनुभएको रहेछ, अनि आधी हिन्दी आधी नेपाली बोल्नुभयो, अनि तर नेपाली मान्छे हो, नेपाली उता बसेको भएर कि
अनि ए नेपाली नै हो, तर उता बसै है, उता बसोबास भएपछि चाहिँ उताकै ज्यादा होइन।
दिल्लीमा बसोबास रहेछ, अनि त्यही भएर घुमाउनु यसो यताबाट जानुपर्छ, यस्तो यो गोर्खा चौतारी यस्तो यस्तो भनेर उहाँले बङ्करसँग भनेर त्यो सबै अनि लोकेसन भनेपछि चाहिँ उहाँ महन्त पार्कबाट चाहिँ झर्नुभयो यहाँ घुमेर।
दिनमा त यति धेरै घाम होइन दाइ?
दिनमा यति घाम, अहिले त हल्का के मात्र हावा चल्दैछ आज,
हो हो, आज गर्मी नै हो।
गर्मी धेरै साह्रो आज, पसिनै पसिना, झन् मेरो ड्रेस त नि यो युनिफर्म त अनि कम्ता गर्मी हुँदैन, धेरै गर्मी
हो हो, आफ्नो होइन यो युनिफर्मले गर्दा धेरै गर्मी र टन्टलापुर घाम भए तापनि घुम्न आउनेहरू चाहिँ आइराख्नु भएको छ है।
आइरहनु, फोटो खिचिरहनु छ, तातो घाममा राम्रो फोटो आउँछ भन्छ, घाममा क्लियर आउँछ भन्छ, अनि फोटो खिच्न आइरहनु हुन्छ।
ए अझ घाममा चाहिँ राम्रो। र अहिले यो निर्माण कामले गर्दा यताबाट त जानु दिएको छैन।
यो बाटो चाहिँ अब त्यसरी बल्ल झर्छ, यहाँनिर वेल्डिङ हुन्छ, वेल्डिङ हुँदाखेरि अब केटाकेटीले समात्दै, ठुलो मान्छे समात्दा नि हात त पोल्छ नि त तातोमा, त्यतिकै त पोल्छ तातो घामले।
हो हो हो,
अनि वेल्डिङ गरिरहेको हुन्छ, अनि वेल्डिङ गर्दा चाहिँ यहाँनिर बाटो दिउँसो चाहिँ बाटो बन्द, अहिले काम सकिएपछि चाहिँ फेरि खुल्ला।
अहिले काम गर्नेहरू गइसक्नु भएको छ नि त, त्यही भएर अहिले खुल्ला।
भर्खर सक्यो अहिले खुल्ला।
अहिले चाहिँ कति बजीसम्म खुल्ला दाइ?
अब भरे 7 नाग्छ नि टाढो, कोही बेला त 7 बजी पनि नाग्छ, 7 बजी चाहिँ अनि भरे बस्नुपर्ने हुन्छ नि।
7 बजीसम्म चाहिँ अनिवार्य बस्नुहुन्छ, कहिले त त्योदेखि ज्यादा पनि जान्छ।
ज्यादा पनि जान्छ समय त 15-20 मिनट जान्छ, 15 मिनट आधा एक घन्टा आधा घन्टा जान्छ।
कोही बेला त टाढाको आउनुहुन्छ नि त, बेलुका पनि अब
हो हो, टाढाको आउँदाखेरि चाहिँ होइन उहाँहरू ननिस्किकन।
बन्द गर्नु मिलेन।
हो, अहिले यो बाटो खोलेपछि अझ धेरै सहज हुनेछ होइन। अहिले बाटो खोलेको छैन।
अहिले बाटो खोल्यो भने झन् कति कति छ। अब यो यसको फिनिसिङ कस्तो राम्रो देखेको क्या, यो गमला राख्नु क्या त, फिनिसिङ कति राम्रो देखेको क्या।
हो, फिनिसिङ गोर्खा चौतारी टिमको काम गर्ने तरिकै फाल्टो होइन दाइ।
अब त्यहाँनिर गमला राखेको झन् अझै है कति राम्रो देख्छ भन्दा फिनिसिङ अझै राम्रो देखिँदै आउँदैछ क्या, भित्ता खारेर फुलबारीहरू।
हामी हो हो, अब त्यहाँ गमला राखेपछि झन् होइन,
यो गमला ठुलो खाले गमलामा टक्क फुलै फुल आइसकेको छ गमला पनि,
गमला पनि आइसकेको छ। गोर्खा चौतारी टिमबाट यति धेरै यो होइन नसोचेको काम भइरहेको छ।
गमला पनि आइसक्यो।
बाटोसँगै अब बाटोलाई सिँगार्नको लागि गमला।
बाटो सिँगार गमला, त्यो माथि सिँगार रेलिङ, त्यहाँमाथि कुर्सी होइन, कति राम्रो छ, राम्रो छ नि।
हो हो,
अब कति राम्रो हुन्छ हुन्छ
यहाँ बसेर समय गएकै थाहा नपाउने होइन दाइ?
थाहै पाउँदैन। गर्मी पनि कति भएको भन्दा पनि थाहा नहुने क्या, तलभन्दा माथिको गर्मी भन्दा पनि थाहा नहुने।
हो,
बजारमा यति गर्मी हुन्छ र माथि त्यो नि माथिको त्यो नि बजारमा कति गर्मी छ भन्छ, माथि यहाँ आएपछि अलिक शीतल छ भन्छ।
ए यहाँ चाहिँ शीतल।
बिरुवाले, रुख बिरुवाले
हो हो, यो धेरै होइन रुख बिरुवाले गर्दाखेरि।
शीतलै छ।
अहिले पनि हामी यहाँ आराधरान हेर्दै हुनुहुन्छ दाइ। आराधरानमा घुम्न आउनेहरू आइराख्नु भएको छ, फर्किने फर्किराख्नु भएको छ होइन दाइ?
फर्किने फर्किने भन्छ, माछा हान्ने माछा हान्ने, फोटो खिच्ने फोटो खिच्दै हुन्छ।
एकदमै व्यस्त व्यस्त पार्क,
व्यस्त पार्क, जबरजस्त पार्क, नमुना पार्क,
एकदमै श्रम संस्कृति पार्क चाहिँ नमुना पार्क, एकदमै व्यस्त पार्क,
नमुना पार्क, नमुना पार्क,
घाम पानीमा पनि बस्न नपाउने पार्क,
बस्न नपाउने पार्क, घाम पानी भने
घाम पानीमा पनि एकदमै व्यस्त पार्क। र यो चाहिँ गोर्खा चौतारी यो बाटो भनौँ न रङ्गीचङ्गी बाटोमा राख्नको लागि अहिले गमला आइसकेको छ होइन। यो सँगै हामीले यो लाइटको कुरा पनि राखेका थियौँ होइन। लाइट पनि अब यति राम्रो बाटोमा लाइट पनि रहनेछ जहाँसम्म मलाई लाग्छ।
जहाँसम्म लाइट त रहन्छ,
यो लाइट त रहन्छ नै रहन्छ भन्दै हुनुहुन्छ यहाँ टार्जन दाइ होइन।
रहन्छ,
लाइट बिना त होइन यति राम्रो बाटोको स्वरूपै हराउँछ नि त होइन, महत्त्वपूर्णै हुँदैन नि होइन।
महत्त्व नै महत्त्वपूर्णै भएन।
यस्तो राम्रो छ हेर्नु त, यो अझ यो अब सफा भइसकेपछि होइन यस्तो राम्रो देखिन्छ अहिलेको अवस्था। चौतारामा चाहिँ यहाँ आइसकेको छ है। नमस्कार। ल यहाँ राम दाइ, यता फुर्बा भाइ।
भोलौँ भने यहाँ देखाइहाल्छ नि, यहाँ गाह्रो भयो त यहाँ मिलाउनु पर्ने।
के हो दाइ, के हो देखाउनै नहुने हो?
तपाईँले देखिसक्नु
माथि धरान देख्ने।
खोलाउँ भने सबैले देख्ने है, नखोली नै यहाँ रेडी गर्नुपर्ने। यहाँ राम दाइ है,
भित्र एउटा कपडा छ, कपडा हटाएर हेर्नु एउटा प्लास्टिक
ठिक ल ल ठिक होइन, ठिक छ। अलिक मिलेन भने अलिकति यताउता त गर्नु मिलिहाल्छ नि, यसलाई गरौँ।
मिलिहाल्छ। त्यो भयो,
यहीँ रहने हो दाइ?
यहीँ पनि हुन्छ, जहीँ पनि हुन राख्न सकिन्छ क्या।
ओहो, अहिलेलाई चाहिँ यहाँ भनेपछि यसलाई जाम गरिँदैन,
काम गरिँदैन, यो राख्ने मात्रै हो।
यसलाई चाहिँ जहाँ पनि सार्न सकियो।
अलिकति यसलाई हेभी बनाउने हो।
सिडी पनि बनाउनु
ए अघि तपाईँले त्यो सिमेन्ट यसकै लागि भन्नुभएको?
यति अग्लो बनायो भने चाहिँ सजिलो
अलिक अग्लै बनाइदिउँ न होइन?
दुई स्टेप बनाइदिनु पर्यो। अरूले टेक्दाखेरि ठुलो मान्छेले टेक्दा अग्लोलाई चाहिँ फेरि गाह्रो हुँदो रहेछ, पर एउटा लम्बेको पर एक स्टेप भने दुई स्टेपै बनायो।
कोही मान्छे त पुड्के पनि हुन्छ।
फुलको अलि चाहिँ अलिक फर्किने हो, यतिको माछा बनायो भने
नर्मल्ली भनेको नेपालीको भनेको
हाइट हो नि हो,
अगाडि नै आउँछ कि आउनु त, यहीँ नै बनाउनु अलिक
उहीँ बहिनीको कति मेरो त आँखा यत्रो त आइरहेको क्या।
यो सबै चन्द्र बहिनी जस्तो हुन्न नि त होइन चन्द्र बहिनी?
रेलको बनाइदिँदा हुन्छ।
नेपालको सबै मिल्ने साइज मसँग।
फेरि के हुन्छ भने सानो एरिया हुन्छ कि त्यस्तो
तै पनि राई लिम्बूहरू धेरै फेरि होइन पुर्के।
यो राख्दाखेरि भनेपछि यहाँ चन्द्र बहिनीलाई नापेर राख्ने बेला भयो।
अघि मैले नापेको नभेट्ने रहेछु भन्दैछु, लागेर बसिरहेको छु।
ए ल,
यो दिउँसो फोटो खिच्नु त ठिकै हुने रहेछ, यताबाट बिहानको तयारी चाहिँ पर है।
नभए यसो गर्दा हुन्छ नि, एउटा समतल फिक्स गरिदियो, अर्को चाहिँ काठ सिस्टम, काठ
बिहान नै पर्दैन, स्टिल टुल हुन्छ क्या, टुल राख्छौँ क्या,
ए ए
त्यो गरेर हुन्छ।
एउटा स्टिल टुल बनाएर राख्ने क्या। बच्चाहरू पनि आउँछ नि त, बच्चाहरूको लागि टुल राख्ने।
हो हो, बच्चाहरूले पनि त फोटो त खिच्नुहुन्छ होइन। आइसकेको छ एसएनएस चौतारामा र
यहाँ घुम्न आउनेहरूले चाहिँ त्यो आफ्नो टाउको राखेर त्यो फोटो ढुङ्गा बोकेको फोटो देखिने त्यो मूर्ति चाहिँ यो हो।
होइन गरिँदैन, यो सिफ्ट गर्न मिल्ने खालको क्या यो।
एकदमै अब यसलाई हेर्नको लागि, योसँग फोटो खिच्नको लागि चाहिँ 26 गते।
26 गते रहेछ उद्घाटन भन्नुहुँदैछ हाम्रो राम सरले।
अहिले चाहिँ फेरि म आइसकेको छु याक्थुङ पाटी होइन, र उद्घाटनको लागि यहाँ रामदाईसँगै यहाँ टिमै लागिराख्नु भएको छ। साँझ परिसकेको छ होइन, भोलि उद्घाटनको तयारीमा यसरी जुट्नु भएको छ। समग्रमा तयार भइसकेको छ यो शिला राख्ने काम यहाँ टेक्दै होइन। यता टिम हुनुहुन्छ, निकै ठुलो टिम। र यहाँ शिला चाहिँ मैले आज वाचन गरिनँ, भोलि उद्घाटनकै दिन वाचन गरिनेछ। यता राम्रै हेरिराख्नु भएको छ। समग्रमा बनिसक्दाखेरि याक्थुङ पाटी एकदमै राम्रो भएको छ है। र यो गर्मीमा बस्नको लागि, यो झरीमा यहाँ सेपमा बस्नका लागि होइन एकदमै उपयोगी।
यहाँ एउटा शिलासँग
यता बाटो
तर यहाँ देखिन्छ नि है दाइ, राम दाइ।
पाटी यो दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। समग्रमा कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला भन्दै बिदा भएँ। हस् त, नमस्कार।